Day 6 in Gulmi. यो दालमोट ट्राई गर्नुपर्ने छ यार, हाम्रोतिर पाउँदैन यो पाठक दालमोट भनेको। अहिले चाहिँ हल्का कपडा हल्का धोएँ, 12 बज्यो।
नामै चाहिँ अकबारे।
अकबर खुर्सानी हाल्नु भयो। फाइनली हिलेको डाँडोमा आइयो। Day 6 in Gulmi. अनि हिजो यहाँ एउटा पाण्डे बुवामा बसेको थिएँ। त्यसपछि अहिले चाहिँ बिहान 8 बज्नु थाल्यो। सामान सामान प्याक गर्दैछु। सामान सामान प्याक गरेर एकछिनमा हिँड्नु पर्ला। 8 बजेन, अलिकति बाँकी छ, जाडो छ। यो किनेको हो कि घरकै हो पनि?
यो किनेर ल्याएको अनि हो यो बाटो छोडेर बाटै बाटो हुन्छ।
किनेको। बाटै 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 बाँचे कता जानुभयो? बाला भेट्न पाउँथ्यो एकछिन।
बा तर गाउँतिर डुल्ने।
ए सो ल म चाहिँ निस्केँ। धेरै धेरै धन्यवाद होइन।
ल ल
यो बाटो त म खै फर्किने हुन्न होला, यता अब ठुलो ठुलो लुम्पे के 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 हुँदै जान्छु कि अब तम्कासम्म।
ए हुन्छ हुन्छ, सत्यवत झरेर उता फोटो हुन्छ उता।
अँ अब चाहिँ यहाँबाट निस्केँ। बाला पनि भेटौँ भनेको बा चाहिँ बिहानै मर्निङ वाकमा निस्किनु भएछ। दाइलाई भेटेँ। अब 8 बजेर कति मिनट भयो, 7 बज्न 8 बज्न थालेछ। यो बाटो बन्दैछ। हिसाब आउँदै थिएँ, भ्याकुल खनेर चाहिँ बाटो अलिकति पहिला आएछ। ठिक छ, अब निस्क्यौँ माथि हिलेतिर। छुट्नु त केही छुटेन। माथि निस्किँदैछु हर्मी चौरदेखि माथि। यो चाहिँ हर्मी चौर गाउँ पऱ्यो। कुहिरो लाग्यो होला, खास केही देखिन्न। अब माथि निस्क्यौँ सुस्त सुस्त। सोधेको तल 4 घन्टा 3-4 घन्टा लाग्छ भन्नुहुन्थ्यो। लाग्ला, मलाई त अझ धेरै पनि लाग्न सक्छ। यतातिर पाण्डेहरूको बस्ती रहेछ, माथि पनि पाण्डेहरूकै बस्ती छ धेरै। अहिले बिहान पनि खासै कुहिरो लागेको छ, अहिले त केही पनि देखिन्न। माथिबाट चाहिँ राम्रो देखिन्छ होला होइन? म चाहिँ निस्केँ।
ठिक छ।
ए डाँडै डाँडा ल, धेरै धेरै धन्यवाद, बस्न दिनुभयो, खाना दिनुभयो।
ठिक छ, ठिक छ। अब माथि गएर हिँडेर फर्किन्न अब।
अब म अब
हो।
रेसुङ्गासम्म पुग्छु सायद। ल है बा, ल निस्केँ ल। बालाई चाहिँ एकदम भेटा बल्ल बाटो बनाउँदै भन्नुहुन्छ। अब लागौँ हिलेतिर। एक घन्टा भयो कि हिँडेको? अरे 8:53 भएपछि एक घन्टा भएछ। सुस्त सुस्त हिँड्दैछु। यो दालमोट ट्राई गर्नुपर्ने छ यार, हाम्रोतिर पाउँदैन यो पाठक दालमोट भनेको चाहिँ भिन्टेज हो, सम्झिन्छु यो मैले। अहिले चाहिँ हल्का ऊ कुहिरो पन्चिँदैछ, डाँडा देखिँदैछ। सायद त्यो डाँडा हो कि कुन डाँडो हो, तर अलिकति डाँडा चाहिँ देखियो त्यता। कुहिरो हल्का हल्का पन्चिँदैछ। अब चाहिँ अलिअलि बादल खुल्दैछ, डाँडा देखियो, अझै डाँडा देखिरहेछ। ठिक छ, जाउँ सुस्त सुस्त। दाईहरू आउनु भएको रहेछ दबाई सबै बेच्न। दबाई त बेच्नु पऱ्यो, काम त गर्नु पऱ्यो होइन। इन्डियाबाट आउनुभयो कि नेपालकै हो यो दबाईहरू? हेटौँडाबाट? कुन कुन कम्पनीको?
यो मनोकामना भाइ।
मनोकामना। ठिक छ, दबाई बेच्न आउनु भएको रहेछ। हिजो मैले उता अर्को गाउँमा भेटेको थिएँ, आज फेरि यतै भेट्यो। अब सँगसँगै गइरहेछ माथितिर हामी पनि। उहाँ चाहिँ दबाई बेच्ने, म चाहिँ घुम्ने, त्यस्तो चल्दैछ। अहिले यहाँ दुई बाटो आयो, एउटा तलतिर गइरहेको छ, एउटा माथितिर गइरहेको छ। उता चाहिँ गाउँ त देखिरहेको छु मैले, सायद उताबाट पनि जान्छ होला, तर यो माथि हिले जानलाई चाहिँ खै सायद यही नै होला। एकछिन गुगल म्याप्स खोल्छु अनि हेर्नु पऱ्यो। यो बाटो सायद जान्छ, दुइटै बाटो जान्छ। अब यता गएर गाउँमा मात्र सकियो भने फेरि गाह्रो हुन्छ फेरि। एकछिन म्यापमा हेर्छु अनि निस्किनु पर्ला फेरि कता रहेछ। यो बाटो चाहिँ हिले जाँदो रहेछ, यो चाहिँ यता मन्दिर जाँदो रहेछ, कालिका मन्दिर। हामी लाग्छौँ हिलेतिर। यसको टेन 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 धन्न माथिको उता मन्दिरतिर गएको। मन्दिरतिर गयो भने त्यस्तो के त हुन्थेन, तर हिले आज जाउँ न, आज हिलेको प्लान छ। मालिका मन्दिर जाँदो रहेछ, उता गएको भए त्यतातिर म गइनँ, यता हिलेतिर गएँ। मलाई ठिक छ, यसको नुहाउनु पर्ने यार, नुहाउने अब यसो झर्ना सर्ना आयो भने आज नुहाउनु पर्ने छ। झर्ना धारा सर्ना भेट्यो भने चाहिँ नुहाउँछु। यहाँ यस्तो अलिकति पानी रहेछ, यसो माथि जाउँ होइन, नुहाउन मिल्छ भने चाहिँ नुहाएर हिँडौँ यार। धेरै दिन भयो, 3 दिन भयो नुहाउन आएको, कपडा त 6 दिन भयो, 7 दिन। त्यो मिल्छ भने चाहिँ बोतलमा भरेर नुहाएर जान्छु म। कपडा धुन नमिले नि नुहाउन चाहिँ मिल्ला जस्तो छ है। कपडा पनि धोइन्छ अलिकति जाँगर गर्ने हो भने। कपडा हल्का धोएँ, नुहाएँ पनि। बज्यो अहिले कति बज्यो, 3 दिनपछि नुहाइयो, 11 बजे चाहिँ। अब चाहिँ लागौँ यार, एउटा काम चाहिँ सिद्धियो। 3 दिनलाई चाहिँ अब नुहाउनु, 2-3 दिनलाई नुहाउनु पर्दैन। कपडा चाहिँ सिक्नु पऱ्यो। एउटा दुइटा कपडा छ, एउटा यो ट्र्याक भएको, अर्को चाहिँ त्यो हरियो खालको भएको। टी सर्ट त सेम छ दुइटा, यो दुइटै यो ग्रे कलरको छ, दुइटा टी सर्ट दुइटा ट्र्याक हो। अनि एउटा राति सुत्ने ट्राउजर त त्यो राति मात्र लाउँछु, बिहान न्यानोवाला, नत्र अरू कपडा छैन खासै। मोजा छ 6-7 जोर। अब यहाँ चाहिँ झर्दैछु। कपडा चाहिँ सुकाउनु पर्ने हो, सुकाउनु अब हेरौँ रातितिर या दिउँसोतिर कतै रेस्ट गऱ्यो भने एकैछिन एकैछिन सुकाउनु पर्ला। मोजा उयोहरू हल्का मुख पुस्ने उयोहरू त्यता पछाडि पछाडि सुकाएको छु झोलामा लगाएको छु। Let's go हिले। अझै 2 घन्टा लाग्छ अरे। पसल सोधेको थिएँ, पसल त यति अलि माथि छ भन्नुहुन्थ्यो। हिले पुग्न चाहिँ 2 घन्टा भनेपछि लाग्छ, समय लाग्छ है, समय लाग्छ। कति बज्यो, 12 बज्न थाल्यो कि 11:30 भएछ, 11:24, समय लाग्छ हिले। अलि यहाँ डाँडाहरू यस्तो देखिएछ कि यिनी सबै डाँडा हो। म तलतिर आएँ, कतातिर आएँ भनेपछि देखाउँदाखेरि ए बजारदेखि छोडिसक्यो अरे, ऊ बजारदेखि छोडिसक्यो। अहिले यता छ, यता देखिन्छ कि तलतिर गाउँ छ कि, यहाँ ग्यापबाट देखिन्छ, ऊ तलतिर आएको धेरै आइसक्यो। 12 बज्यो, अहिले चाहिँ यहाँ आइपुगेँ। डाँडोमा जानु पर्ने, उहाँ टावरनिर छ अझै, टावर हुँदैन अझै पर छ अरे। यहाँबाट देखिन्छ। म चाहिँ यिनी बाटो आएँ, यो बाटोबाट हुँदै आएको छु। उता गयो भने मालिका मन्दिर रहेछ। अनि म आएँ त तल हर्मीचोरबाट उता पऱ्यो तपाईँको स्याङ्जा ड्याम पारी त स्याङ्जाको मिर्मी होला सायद। जानुपर्ने यता छ। अहिले बज्यो 12:15 भयो, अहिले यहाँ आइपुगेँ। राम्रो गाउँ रहेछ, हिल स्टेसन भन्दो रहेछ, सायद यही होला सायद, मलाई के लाग्छ। हिलीको डाँडो, राम्रो घरहरू छ कि, खेतीपाती छ। अब 12 बजे चाहिँ यहाँ आइपुग्यो। अब पसल खोजौँ, त्यहाँ माथि सोध्छु पसल होला सायद। यो ठाउँलाई चाहिँ भर्दालकोट भन्दो रहेछ। न्यौपानेहरू बस्नुहुने रहेछ अलिअलि, एक दुई घर पाण्डे नत्र भट्टराईहरूको एरिया। अब चाहिँ जाँदैछु पसल खोज्दै, बाटो देखाउनु भयो सर्टकट, माथि बाटो सोध्न आएको थिएँ। यस्तो ठाउँ छ कि भर्दालकोट। बाटो कता यस्तो धेरै जानु मिल्छ। नास्ता खाइयो, दुईवटा चाउचाउ दुईवटा अन्डा खाएर चाहिँ अब लाग्यो हिलेतिरै। हिले रहन्छ अब हिले अझै आउनु बाँकी छ, डाँडामा रहेछ। त्यसो बाटो यही पऱ्यो। भर्तालकोटबाट चाहिँ निस्केँ, जानुपर्ने अब सिधै त्यहाँ टावर देखियो होला होइन, त्यति छ टावर छ, त्यहाँसम्म जानुपर्ने रहेछ। बाटो चाहिँ अब जाँदैछ, कता कता जाँदैछ। अहिले यति आइपुगेँ। ठाउँ राम्रो छ। बज्यो 1 बजेछ। आज चाहिँ हिले भइन्छ, हिले पुगिन्छ, त्यसपछि अरू प्लान हुँदै गर्छ।
यताबाट चाहिँ बाको घर रहेछ, एक्लै बस्नु रहेछ। 50 रुपियाँ दिएँ यार, मेरो पनि हालत त्यस्तै हो पछि। त्यही भएर आफ्नो फ्युचर देखेर 50 रुपियाँ दिएँ। एक्लै बस्नु रहेछ, सोधेको एक्लै भन्नुहुन्थ्यो खै होला, त्यो त थाहा भएन। यत्नै ठ्याक्कै यत्नै चौत रहेछ, घरै रहेछ सानो सानो इँटाको घर बनाउनु भएको रहेछ। कसले बनिदिएको हो कि आफै बनाएको हो कि। अब यहाँबाट चाहिँ म निस्केँ माथि। त पारिपट्टि पनि गाउँ रहेछ एउटा, त्यो त्यहाँ जाने बाटो चाहिँ अर्को उतातिर छ गाउँ गुल्मीमा। यो अहिले अझै पनि हर्मीचौरै पर्छ, हर्मीचौर भरदालकोट।
नामै चाहिँ अकबारे।
अकबर खुर्सानी हाल्नु भयो,
हो, अकबारी हो।
नामै अकबारे।
ठिक छ। अब काँक्रा खाइयो, पिरो पिरो काँक्रा खाएँ, पानी पनि भरेँ, चिसो पानी। यहाँ बामाहरू हुँदो रहेछ, एकैछिन गफ गरेँ। अब चाहिँ निस्केँ हेटा हाइकिङमा। 2:30 भएछ। माथि चाहिँ हिले सिद्धबाबा मन्दिर भन्दो रहेछ। यहाँ त्यस बस्ने सुविधा पनि रहेछ सबै। अनि बाटो चाहिँ अहिलेसम्म यहाँ ठिकै छ। अलि माथि गयो, अलिक पल्तिर गएर चाहिँ एउटा राइटतिर लाग्छ मेन बाटो, लेफ्ट चाहिँ जानुपर्ने रहेछ सानो बाटो। इन्फर्मेसन पाइरहेको छु, नत्र म फेरि हराउँथेँ। त्यही भएर बिच बिच छिर्छु क्या घरहरूमा पनि, यसो हालखबर बुझ्छु के छ। एकदम ठाउँ राम्रो ठाउँ रहेछ। फर्सी थियो, सिमी थियो, गहुँ हुँदो रहेछ, तरकारीहरू सबै हुँदो रहेछ। अनि पानीको यहाँ अलिकति डाँडातिर अलिकति अभाव भए पनि कुवा खनेर, कुवा भनेर के मुनि नै कि पहाडमा, पहाडभित्र सुरुङ खनेर जस्तो टाइपको खनेर चाहिँ पानी ल्याउनु भएर चाहिँ एकदम चिसो पानी खाएँ, एक बोतल भरे पनि। अब लागौँ हिलेतिर। अनि त्यहाँ सिरकोट आइपुगेँ। यहाँबाट यतातिर गयो भने चाहिँ तलतिर झऱ्यो, ए हिमालहरू देखिन थाल्यो, माछापुच्छ्रे देखिँदो रहेछ। यहाँ त हिमाल सबै देखिँदो रहेछ कि देखिन्छ।
कहाँबाट आउनुभएको?
म यता पिठो काठमाडौँतिर आएँ, काठमाडौँतिर घुम्दै घुम्दै हिँडेको छु। भनेपछि यो यति माथि जता गयो नि भयो होइन, बाटो छ कि कस्तो हो?
बाटो छ, ठुलो बाटो छैन, कोरोना छ, सानो सानो बाटो छ कि।
अँ अँ भनेपछि यति बाटो जानु पऱ्यो। दुईजना मात्रै बस्नुहुन्छ यहाँ तपाईँ? ठिक छ ठिक छ। म चाहिँ यताबाट निस्केँ हिमालहरूदेखि।
म एक्लै बस्छु, दिदी पारि बस्नुहुन्छ।
हजुर। ए कबेली किन्ने मान्छे भएनन् है, खाने मान्छे खाना मिठो हुन्न क्या हो? धेरै फले तलतिर बेच्न पाए त राम्रो हुन्थ्यो कर। यस्तो आउँछन् कता कुहिएर जाने भयो के।
आउन त यहीँ पनि आउँछन्।
ठिक छ, उसिनेर खाँदा हुन्छ। बाटो यस्तो छ है, बाटो सोधेर आउनु पर्ला। हिलो जाने बाटो यस्तो छ है, फेरि हराइन्छ फेरि मेन रोडै मेन रोड चाहिँ छैन। यसरी अब हेर्नु तपाईँको हिमाल देखिन सुरु भयो। अब हल्का त्यहाँ बादल लागेको छ र नत्र म तपाईँलाई देखाउँथेँ। अब हिमाल सुरु भयो। यो बाटो रहेछ कि सानो सानो बाटो छ, गाडी आउँदैन। यतासम्म गाडी आउला, आउँछ, अनि त्यसपछि गाडी छैन। ए गाउँदेखि त्यस्तो दामी के भन्ने। त्यो चाहिँ माछापुच्छ्रे आम ड्याम स्योर, त्यो चाहिँ चिन्छु। यस्तोवाला माछापुच्छ्रे फिस्टेल, यो गाउँहरू यस्तो दामी गाउँहरू छ। अब चाहिँ हामी जाउँ यसरी। यहाँबाट चाहिँ त्यहाँ तलतिर एउटा बाइक चाहिँ केही पनि आउँदैन, यतासम्म त्यतासम्म आयो। त्यसपछि यस्तो बाटो छ है, गोरेटो जस्तो छ। खासै बाटो पनि भेटिनँ, सोध्दै आउनुपर्छ। यहाँ माथि आएपछि चाहिँ डाँडामा यो अलिकति अलिकति डाँडा छ, त्यसपछि चाहिँ तल झर्ने छ। तल झर्ने आयो भने सोध्नुपर्छ छेउमा बाटो जाने बाटो कता भनेर। यस्तो छ जानुपर्ने। उता टावरमा हो माथि बाटो चाहिँ यस्तो छ है, हिले जाने बाटो, सिद्ध बाबा, हिले सिद्ध बाबा। दामी फुल फुलेको छ, के को फुल हो, रातो रातो छ र बाटै भिरैभरि फुलेको छ यस्तो फुले। अगाडि पनि छ मिनी लाली गुराँस, लाली गुराँस पनि रहेछ, तर यो फुल्ने भनेको फागुन चैततिर फुल्छ। लाली गुराँस पनि टन्नै बोटो रहेछ नि बाटोमा है। टावर त्यति आयो, तर बाटो चाहिँ यसरी गइरहेको छ, यसरी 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 गइरहेको छ। हौ सिधै माथि छैन। बाटो खतरनाक छ, अलिक केयरफुल आउनु है। यो अब यो बाटो भइगयो होइन, अब यहाँबाट भिर छ। एक मिस्टेक भयो यताउता दायाँ बायाँ टेक्यो भयो भने चाहिँ गुटुङ तर गइन्छ। यता घाँसहरू पनि छैन, रुखहरू पनि छैन, त्यही भएर चाहिँ अलिक केयरफुली आउने। आए पर ग्रुपमा, म जस्तो एक्लै नआउने। आउनु मिल्छ, ट्रेकिङै छ तपाईँको। ऊ त्यहाँ पर ट्याङ्की देख्यो होला, त्यहाँ त्यतासम्म बाइक आउँछ, त्यसपछि ट्रेकिङ छ। अझै त म जाँदैछु, माथि पुगेकै छैन। 3:30 भयो, 3:41 भएछ, जाँदैछु। ट्रेकिङ पनि जस बाइक लिएर त्यहाँसम्म छोड्ने, अनि त्यसपछि चाहिँ अब ट्रेकिङ गर्न मिल्छ, नत्र तलैबाट हर्मीचोरबाट ट्रेकिङ गर्दै आए पनि हुन्छ। म जस्तै बिहान 8 बजीदेखि हो, यी गाउँ घुम्दै बस्दै नास्ता खास्ता खाँदै कुरासुरा गर्दै अहिलेसम्म यहाँ आइपुगेँ 3:41मा। हजुर हिँडिरहेको छु। मैले गुगल म्याप्स पनि हेरेको, गुगल म्याप्समा पनि केही पनि खासै फोटोसोटो केही पनि देखिनँ। अब म आफै गएर हालिदिनु पर्ला रहेछ भने राम्रो ठाउँ त राम्रो भइहाल्छ। आजको हाइक हिँड्दैछु खतरनाक बाटोमा। अघि मैले कुरा गर्दै नि एउटा तल एक्लै एउटा बाजे बस्नुहुन्छ भनेर, अनि त्यहाँ मैले सोधपुछ गरेको थिएँ कि त्यहाँ काँक्रा खाने ठाउँमा, काँक्राको अचार खाएको ठाउँमा चाहिँ वडाले दिँदो रहेछ पैसा खर्च पानी, अनि घर सर अहिले पनि त्यो वडाले बनिदिएको रहेछ। ठिक छ, यो बाटो आउनुहुन्छ भने 150 रुपियाँ यसो हेल्प गर्नु होला होइन। त्यहाँ चाहिँ एक्लै बस्नुहुँदो रहेछ, अब वडाले हेल्प गरे पनि पैसा खर्च त हुन्छ। यसो बाटो पर्छ भने चाहिँ 150 रुपियाँ हेल्प गर्दा हुन्छ। थप लाग्यो यार, 5 मिनट रेस्ट हानिदिउँ। म ठ्याक्क उखाको काँक्रा खाएको ठाउँ त्यहाँ हो, यत्नै घर छ। त्यसपछि बाको घर भनेको चाहिँ यत्नै छ, यत्नै एउटा यसो एक्लै घर छ। आउँदाखेरि चाहिँ लेफ्टपट्टिमा उता मिर्मी बजार। अब हर्मीचौर त अहिले देखिँदैन, हर्मीचौर चाहिँ यो डाँडा अलि मुनतिर छ, मिर्मी चाहिँ देखिरहेको छ है। फाइनली हिलेको डाँडोमा आइयो, अनि यस्तो रहेछ मन्दिर चाहिँ वहाँ तल छ। यो हिले सिद्ध बाबा मन्दिर यति तल देखियो होइन, यो भयो। अनि डाँडाहरू यस्तो भ्यू देखिन्छ यहाँबाट। ऊ त्यहाँ टावर भयो, अघि हामी आएको बाटो मैले बाटा देखेको, त्यहाँ जानु त पर्दैन, बाटो होला सायद, त्यहाँ केही पनि छैन, टावर मात्र भएको। अनि यस्तो बनाएको रहेछ, हेलिप्याड पनि बनाएको रहेछ हेलिकप्टर उतार्नको लागि, यस्तो बनाएको छ है हेलिप्याड। यो हर्मीचौरमै पर्छ होला, हर्मीचौर हिले। अनि यहाँ तल पर्यो हर्मीचौर गाउँ, तलैबाट आयो आज, तलैबाट पुरै हाइकिङ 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 गर्दै यो छेउ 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 हुँदै हुँदै यहाँसम्म आइयो। यो हो गुल्मीको हिले भन्ने ठाउँ। यसरी हिमालहरू देखिन्छ नि, पुरा हिमालहरू देखियो होला है। माछापुच्छ्रे त मैले चिन्छु, माछापुच्छ्रे चिनिहालेँ मैले। अनि अर्को हिमाल छ, मसँग मोबाइलमा एप छ, त्योबाट हेर्छु अरू कुन कुन रहेछ हिमालय छ भनेर। माछापुच्छ्रे क्लियर देखेको छ, बादलहरू देखेको छ, उतापट्टि पनि हिमालहरू देखेको छ सायद उतापट्टि। अब यो आजको ट्रेकिङ यहीँसम्म सकियो। ट्रेकिङ भयो आजको, हाइक भनौँ। एकदम थकै लाग्यो यार, लास्ट उकालो हिँड्यो। अहिले बज्यो 4:48। ठिक छ, अब त्यहाँ मन्दिरमा जाउँ। मन्दिर त्यहाँ सेल्टर पनि छ अरे, बस्न पाइन्छ अरे त्यहाँ। अब ठिक छ, टेन्ट लगाउनु पर्छ कि हेरौँ के हुन्छ, त्यो अपडेट बिहान थाहा हुन्छ। ल आजको लागि भ्लग यति, हामी भेट्छौँ अर्को भ्लगमा, मेबी डे 7मा।